हेलो गाइज, सो अहिले हामी अब आज चाहिँ घाम ताप्न बाहिर निस्किन आँटेको अवस्था। मेरो स्कुटीको हालत पनि डट बाइक जस्तै भएको छ। यताबाट जानुपर्छ होला। यस्तो अप्ठ्यारो बाटो बनाइँदैछ भने नि माक्रा डक्टरहरूले। बिस्तारै गर, हात काट्ला है, बिस्तारै तान नि, उचालेर हो त्यसरी तान तान माथि समातेर। आजको विशेष काम चाहिँ हाम्रो के के हुन्छ भने डेन्टिस्ट जाने, डेन्टिस्टबाट डेन्टिस्ट सिद्ध्याएर हामी त्यहाँ नकिपट्टि डेन्टिस्ट सिद्ध्यो भने कालदारको घर पनि जानुपर्छ ल। कालदारको घर हेर्न ती नजिकै हो नि त। अनि त्यो भगवान् एकछिन छेल्दैन हौ, यो जाममा मऱ्यो यार मान्छे। आथा आथा त मेरो त फेरि कस्तो ताती जाममा हेरौँ न, यो घामले मार्यो। म अघि पर गफको धुनमा यता पछि गएँ अनि त्यही निस्केको क्या यहाँनिर। मासाला एक बिटा पैसा निकालेर आऊ ल, बोक्नु सक्नुपर्छ। ल नाम्लो छैन, नाम्लो आफै सक्छ होला नि। सो शान्तिलाई चाहिँ पैसा निकाल्नु गएको छ अहिले गाइज। एटिएम पनि भिड रहेछ यार। पर्खाइको फल। मेसेज नजान्दो रहेछ बिचरा दाइ। अनि अर्को दिन्छ तपाईँलाई, अनि हो त्यो अर्को मात्रै एक्सेप्ट गर्छ, यो यिनीहरू एक्सेप्ट गर्दैन अब।
हो र?
अँ त्यस्तो हो। फेरि हालेर मेसेज पर्खेर बस्नु, अनि त्यहाँ ओटिपी हाल भनेको हुन्छ, अनि मेसेज आएपछि हालिदिनु अनि त्यहाँनिर। गाह्रो छ नि नजान्नु जति साह्रो के छ। सो शान्तिलाले एक झोला पैसा लिएर आयो। अब हामी डेन्टिस्ट जान्छ। यहाँबाट पनि जान्छ कि त्यताबाट जानु? उमेरमा हो राम्रो हुने भनेको भोलि पर्सि चाउरी परेपछि त अब चाउरी परेपछि के चाहिँ सफा गर्नु, दाँत बनाउनु कि आँखा बनाउनु कि छाला बनाउनु कि, गाह्रो छ। हाम्रो पुष्पा भाउजू के गर्दैछिन्? आमा पानी हेर, पानी कसैलाई पानी छैन, कसैलाई पानी धेर भएर। के गनाएको साथी हो यो? इभाना डेन्टल हो क्या। This is the dental for you today. Nandu सरको डेन्टल आयो।
पछिसम्मलाई भयो। पर्मानेन्ट लाउनलाई तिनवटा लाग्छ त्यहाँ।
एउटालाई तिनवटा लाउनु?
एउटाले तिनवटा लाउनु।
शान्तिलाई दाँत चेकअप हुँदैछ। यस सेतो लाइट पर्दो रहेछ, मुखैमा नदेख्दो रहेछ। नहाँस है ल। सो गाइज हामी अहिले नखीपोटमा हिँड्दैछौँ। डेन्टिस्टलाई छोडिदिइराखेर हिँडेको हामी। अब यहाँनिर हाम्रो दाइहरूको घर कस्तो भयो हेर्नु जाउँ न भनेर निस्क्यौँ न भनेर नि यता आएको बेलामा। अनि यत्रो जग्गा कसको, कुन चाहिँ अरबपतिको हो, खरबपतिहरूको। यतानिर यो एरिया चाहिँ त्यो जुन चाहिँ मनसारा भन्ने फिल्मको सुटिङ भएको एरियाहरू छ क्या यतातिर। जस्तै उ त्योदेखि डाँडादेखि यता हेरी पठाउँदाखेरि त्यो टहराहरूमा क्या। यहाँ पनि ऊहरू सुँगुरको भाइब्स आउँदो रहेछ है, गनाउँदो रहेछ है।
बाइकहरू त यहीँ छ हाम्रो दाइहरू। ए ओ my gosh, दरबार जत्रो घर भएछ त हो नि। कलर पनि गरिसक्नु भएछ त नि। यो चाहिँ प्राइमर, ए पुटिङ भन्छ यसलाई। डेन्जर दामी। सेतोले त धेरै उज्यालो छ नि हौ है।
बिमा समितिबाट इजाजत प्राप्त जीवन बिमा कम्पनीमा गएर बिमा गर्नुपर्छ। अनि बिमाको अवधि पुरा नभएसम्म हरेक वर्ष तिर्दै जानुपर्छ।
दाजु पुटिङ हाल्नुभएको यो?
अरू के के गर्नुपर्छ? अनि जीवन बिमा कस्तो कस्तो हुन्छ त ठुलो बा?
यहाँ हावा चाहिँ डेन्जर हो नि।
बिमा गर्ने हो। त्यसको आधारमा बिमा अवधि पुरा भएपछि बोनस सहित।
Let us go. कहाँ रेड बुल खानुपर्छ क्या हो, कस्तो निद लाग्ला झैँ भयो। गोर्खे पब
ल
पब पब।
धरानमा मात्रै छ हाम्रो जग्गाको त्यो छोटो बेलुका माथि निस्केर चट्ट आमामामामा हावा खाने, सेकुवा खाने, डिस्को जाने।
आमामा तिमीहरूको त्यो क्लबै मात्र छ त्यहाँनिर। अब हामी
माथि नजाने अरे?
किन नजानु, कहाँ
कहाँ माथि कहाँ त्यही डाँडा।
जाने नि? ए पिआई पार्क जाने नि जाउँ, यतैबाट हो। रेड बुल खिचेर जाउँ ल।
उतै गएर खाने कि ल्याउनु है त?
ए यहीँ ल्याउनु, मैले कुन खान्छ थाहा छ नि। रेड बुल ल्याउँछ शान्तिलाले त्यहाँ पर्खेर बसेको। के रहेन रहेछ अरे?
फ्रिजमा रहेन रहेछ क्या बाहिर।
ला यस्तो खानु हो नि
यस्तै मात्रै ठिक खोजेको छ नि।
हुन्छ।
यतै कहाँ पुग्ने हो नि भाउजू?
यो बाटो त लिएको त
ए हो,
अनि यही त
अनि लेले डाँडा त त्यो अस्ति माथि त्यो डिस्कोहरू घरतिर भनेको त।
लुबु भयो क्या त्यो।
ए
हेटौँडा यतैबाट जान्छ नि, यताबाट पनि जान्छ क्या हेटौँडा। अहिले त बाटो खतरा बनिएको छ नि त। लेले बस पार्क, अब बस लेले बस पार्क भनेको यो के बस पार्क, बस पार्क छ क्या हेर्नु न। अनि
हामी लेले डाँडा लेले पुगेको
छैन नि, लेले भनेको माथि जानुपर्छ, त्यो भनेको खतरा छ। यो अब हामी भित्ता भित्ता हिँड्छौँ। यो एरिया पनि साह्रो राम्रो छ नि, अलिक परदेखि त काठमाडौँ सबै देख्छ। त चेकिङ बसिरहेको हुन्छ प्रायः मान्छेहरू, मामाहरू बसिरहेको हुन्छन्। यी मामा नभन्दै मामा कालो न कालो मामा रहेछ। मेरो आमा त सेतो थियो त कसरी कालो रहेछ मेरो आमाको भाइ त। मेरो आमाको भाइ मामा बसिरहेको थियो नि उता, मामा त कालो न कालो।
ए
यो बाटो यस्तो डेन्जर छ नि, त्यसै होइन यो हेटौँडा जाने बाटो
ए तपाईँहरू यहाँ बस्नु हुँदैन, यो पनि क्यामेराहरू सानो भएको थियो यहाँनिर बनाउँदै थियो कि कस्तो के?
अनि बनाउँदै थियो,
मैले भिडियो चाहिँ देखेको
4 लेनको बाटो हो नि त यो त।
कत्रो ठुलो रोड।
कसम मलाई यस्तो दामी छ गाइस, जति हामीले नेचुरल आँखाले देख्छौँ तपाईँहरूले त्यो क्यामेरामा त्यति क्याच गर्नुभएको छैन। क्यामेरा आँखा जति नेचुरल त क्यामेरा त कहाँ हुन्छ होइन। यस्तो दामी छ नि, वर्णनै गर्न नसकिने भन्ने छ
हेर्नु
हो, सकिन्छ।
मैले तपाईँको भिडियोमा देखेको, अहिले मात्रै ठक्क आएर।
अनि अब म कतिपय ठाउँ अनि भ्लगकै थ्रुबाट पुगिरहेको हुन्छु नि मान्छेहरूको भ्लग हेरेर। यो हो नि त 4 लेनको बाटो,
हेटौँडा यहीँबाट जान्छ?
यतैबाट जान्छ। हामी सुरुमा आएको थियौँ होइन यो बाटो, यहाँ एउटा केही बनाएको थिएन, यो सबै भिरहरू
अन्त पुरै बिग्रेको बाटोहरू
पुरै लडेर आउँथ्यो, ढुङ्गाहरू कस्तो लड्ने बाटो थियो नि त। अनि अहिले चाहिँ दामी भइरहेको छ। यो ताप्लेजुङै हो नि, ताप्लेजुङको दार्चुला।
यो अब यता हेटौँडा यसो हुँदै जान्छ क्या, सातो बाटो यता हेटौँडा यता हो होइन, देखेर छन् लेले यता हो। यो एरिया नै खतरा महँगो छ नि, यो उठाउने आउँछ होला नि गाडी।
हेर्नु नि त के को होइन,
बोट यो त हो नि, हावा खाऊ बोटबाट तिमी अक्सिजन लियो होइन।
यो अस्तिको फुल्ने फुल होला, सातो बाटोको फुल
अनि यो भाइरल सिरिज होइन, यो के चाहिँ छ क्या खासमा हो जानु पर्दाखेरि?
शान्त है
केले
सबै मरेको होला है।
क्रास? अँ सबै मर्ने,
कतिजना थियो तर्साउँछ होला नि हेर्नु।
कति तर्साउँछ, रुन्छ होला, आइयाउ भन्छ होला, पानी भन्छ होला होइन।
त्यही त नि, इन्टरनेसनल के त्यो
इन्टरनेसनल हो कुन थाइल्यान्ड होइन पाकिस्तान के कुनको एयरलाइन हो क्या,
फर्स्ट टाइम नेपालमै भएको क्या।
त्यस्तै जस्तो छ त्यो सायद होला क्या। इन्टरनेसनलमा चाहिँ फर्स्ट टाइमै भएर होला होइन।
त्यही भएर त यस्तो स्मृतिहरू होइन, स्मृतिको लागि मिक्स रहेछ हेर्नु यो कुकुरको अनुहार।
ओए रेक्सको हो कि
रेक्सको बिहे त आएछ।
ओइ रेक्स, ओइ रेक्स मऱ्यो पो त, अस्ति मरेको नि, छैन नि अहिले।
कहिले हो? बिचरा हो र,
अस्ति मैले पनि थाहै पो थिएन पर्त्यदिले भनेर नि।
आफै बिमारी थियो र?
अँ निमोनिया भएर मरेको नि, त्यसलाई हेप्यो नि त त्यहाँनिर। ए अनि यहाँ बनाएर त मुख्य लु फोटो खिच।
1 2 3 4 5 6 7 8 9 10 11। सोझो सोझो सोचे हो यो चाहिँ।
घुम्यो हामी चाहिँ, पहिले आएको थिएन नि त, खोज्दै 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 आइपुगेको। पठायो भने यस्तो छ, ऊ तल केहरू बन्दैछ त्यो जङ्गल बिचमा,
यो मर्नेहरूलाई थाहा नै छैन कुन देशको मान्छे के को लागि आएको, मरेर उनीहरूको नाममा कहाँ चौतारा बनिरहेछ उनीहरूलाई थाहा छैन।
के भनिएको छ।
के रो खाना
देउता लाग्ला है फुलसुल जता पाए त्यतै नटिपनी।
नेछि थिए मेरो त मुहा मेरो
के गर्यो रे थेचो घुमाइ
प्रवेश निषेध भनेपछि
भयो त्यसो भए। आँखा छल्दै पो कुद्छ त। मलाई एउटा ल्याइदेऊ है, ती भुइँमा छौ, भुइँमा छ क्या।
अमित्रुवा हरा हरा यो अलि राम्रो यस्तो छ क्या।
यो चाहिँ राम्रो छ, उहिलेको छैन।
वाउ, तिमी त फुलै फुलमा फुलिगयो हौ त अनि।
यता नि लाउनु, अनि यता नि लाउनु, अब चाहिँ फुल्यो होला क्या।
ए ढली के गरेको थियो? छ्या, यो यसको होइन वरिपरि बनाएर लाउने माला जस्तो होइन?
होइन, हुन्छ हुन्छ हुँदैन जति
हँ, दामी हुन्छ नि यसको। फुलकुमार, फुलकुमारी, ए फुलकुमारी,
ए सेन्टै लाउनु नपर्ने रहेछ यति बेला।
तिमी फुलकुमारी म फुलकुमार, फुलकुमार र फुलकुमारी मिलेपछि हुन्छ घरबार
अनि हुन्छ कुमार। यो के हो फेरि?
हुन्छ सुलकुमार अरे।
माछा हो कस्तो कस्तो
यो चाँप हो।
मान्छे।
स्वाता स्वाता आइज। डायमन्ड जस्तै देख्छु त म त।
रेक्सी अरे, एउटाले चाहिँ डायमन्ड अरे होइन, बिचराको नाम चाहिँ के
कान क्या ठाडो ठाडो छ गोजीमा। यस्तो मुला एकसार हुँदै आउने के आउने, हामी यस्तै स्कुटीमा आउने पो आउने त होइन। टुबोक खाएछ मान्छे।
गर्न आएको होला नि, उयो लिएर पहाड चढ्न आएको होला नि तराईको मान्छेहरू होला।
खै हामी जस्तै स्कुटीमा पूर्व पश्चिम तराई पहाड गर्ने मान्छे पो मान्छे त। यस्तो एकसार हुँदै त मुला जस्तोसुकै हिमाल पनि चढिहालिन्छ नि आँखा चिम्लेर। गफै दिएको नि एकछिनको लागि। सो हामी चाहिँ पिआइए पार्क पनि भ्याइसक्यौँ। अब हामी चाहिँ लागेको एकछिन परतिर त्यो माथि कोन्जोसमको गुम्बा हेर्नु जानु पर्यो। कताबाट जाँदो रहेछ त्यो एकचोटि त्यो हामीले माथि त्यो फुलचोकी डाँडाबाट देख्छ क्या त्यो गुम्बा। अनि त्यो ठाउँ चाहिँ एकचोटि पुग्नुपर्ने छ।
अन्त काकाले पनि ले भन्दै हुनुहुन्छ त
ले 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 थोडा भ्याउँछ ले ले ले। अनि योदेखि सुरु भएको माथिसम्म छ नि त। अनि।
सो गाइस, हामी चाहिँ यो पिआइए पार्क घुमेर हामी यहाँबाट पिआइए पार्कबाट झरेर मेन रोडबाट हामी लेफ्ट लागेर अनि हामी कोन्जोसम गाउँपालिकातिर लाग्यौँ। अनि यो कोन्जोसम गाउँपालिकामा हामीले के के गऱ्यौँ, के के भयो, अनि त्यो त्यहाँको गुम्बाहरू कस्तो रहेछ, त्रिमूर्ति कस्तो रहेछ भनेर नेक्स्ट पार्टलाई हेर्नलाई नभुलिदिनु होला। अनि thank you so much for watching. आजको भिडियो चाहिँ यसैमा म अन्त्य गर्न चाहन्छु। धन्यवाद, सी you है त।